कार्यक्रमलाई एकदमै छोटो रूपमा सम्पन्न गर्न गइराखेका छौँ र यो कार्यक्रममा हामी शुभकामना मन्तव्यको कार्यक्रमलाई अब अगाडि बढाउन गइरहेका छौँ। यो कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिरहनको लागि सम्पूर्ण नेपाल पत्रकार महासङ्घका अध्यक्ष, सम्पूर्ण पत्रकारहरूको तर्फबाट नेपाल पत्रकार महासङ्घका अध्यक्ष आदरणीय हिक्मत सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय गौरव म छेत्री निर्वाचन क्षेत्रका सभापति, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट व्यक्तिहरू, यस कार्यक्रममा आउनुभएकोहरू र यो गौरा पर्वलाई सम्पन्न गर्नका निमित्त यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरू, हिन्दूहरूको महान पर्व, हाम्रो संस्कृति पहिचान गर्ने, हाम्रो पर्वलाई चाहिँ अझ थाइतो गर्ने र संस्कृति पर्यटनसँगै संस्कृति पहिचान गर्नका निमित्त जुन परापूर्वकालदेखि चलिआएको गौरा पर्व कोरोना बेलामा नगरेको कारणले गर्दाखेरि सम्पन्न यो वर्ष विभिन्न गाउँहरूका गौराहरू सम्पन्न भएको कारणले गर्दाखेरि यो वर्ष गौरा पर्व सम्पन्न सुरुवात हुन गइरहेको छ। यो कार्यक्रमको शुभकामना सहित हिन्दूहरूको बचाऊ, हाम्रो संस्कृति बचाऊ, पहिचान गरौँ र संस्कृति पहिचान गरौँ अनुरोधका साथ।
हेलो, धन्यवाद। छोटो मन्तव्यको लागि पत्रकार महासङ्घ डडेलधुराका अध्यक्षज्यू। यसपछि सम्पूर्ण महिलाहरूको तर्फबाट र गैर सरकारी संस्थाहरूको तर्फबाट आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि म सरस्वती खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। छोटो मन्तव्यका लागि धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व सरस्वती खड्काज्यू। यसपछि यो कार्यक्रममा अतिथि आसीन हुनको लागि यस अमूल्य नगरपालिकाका पूर्व नगर प्रमुख मोहनराज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु आसीन हुनको लागि। त्यसै गरी राधाकृष्ण मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष ईश्वरी उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रममा छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि सम्पूर्ण उद्योग व्यवसायहरूको तर्फबाट उद्योग वाणिज्य सङ्घ डडेलधुराका अध्यक्ष आदरणीय लोकराज भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दाजुज्यू, यहाँका कालीपुर समाजका व्यक्तित्वहरू उपस्थित यो प्रेमी आदरणीय दाजुभाइ।